हामी पनि एउटा मोटर किनेर मान्छेलाई गाली गर्दै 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 हिँड्ने हो क्या अब। हो त अनि। ओ के हो के हो के हो?
यो हुडमा मान्छे किन?
के गर्ने हजुर, साउ साउ।
हुडमा मान्छे किन रे? 13-13 लाख रुपियाँ हालेर मोटर किनेपछि हुडमा बसौँ कि पछाडिपट्टि डिक्कीमा बसौँ कि अगाडि ऐनामा बसौँ कि कहाँ बसौँ, तिमीलाई के मतलब? बाउ रोक्ने होइन, तुफान कुदाउ त motor.
Tango 380 sir.
380 tango roger.
र सर यो बा 2 च 4329 नम्बरको प्राइभेट जिपमा माथि हुडमा मान्छे बसेर गएको सर यता भद्रकालीतिर, त्यसलाई पक्राएर अलि रिले गर्नुपर्छ सर।
382 tango control. बा 2 च 4329 नम्बरको गाडी तिम्रो एरियामा आउँदैछ, नम्बर नोट गर। बा 2 च 4329 नम्बरको मारुति जिप्सी हो, त्यसलाई पक्राउ गरेर यहाँ जाहेर गर।
Tango control 823।
382 tango control.
त्यो जिप्सी रोक्न मानेन, यहाँबाट नै भाग्यो सर।
तिमीले के हेरिरहेको छौ त्यहाँ बसेर? 523 ट्याङ्गो कन्ट्रोल।
रोजर सर, रोजर।
बा 2 च 4329 नम्बरको गाडी तिम्रो एरियामा भागेर आइरहेछ त्यहाँ, त्यसलाई पक्राउ गरेर तुरुन्तै ट्याङ्गो कन्ट्रोलमा जाहेर गर त।
दिदी हजुर, भिनाजु कता गई बक्सेछ त?
कस्तो मिठो बोलेर मर्या किन नि?
मोटरै चढेर हिँड्ने भइसकेपछि त हामी पनि ठुला बडा भयौँ नि। ठुला बडाले बोले जस्तो बोले नि घैँटी। ए दिदी,
मिठो त बोल्नु त पर्छ त। बरु मेरा पोइ हजुर चाहिँ कता मुन्टी बस्छ त?
छाता किन्न गइरहेको थिएँ नि, अब चाहिँ नि माथि बस्दाखेरि गर्मी हुँदो रहेछ क्या, घामले भतभती पोलेर अब बर्खा बेला छ, पानी पनि त पर्न सक्छ नि।
ए वडा वडा बस।
पानी पर्ला भनेर हो।
भाइ कुदाउ, द्रुत गतिमा कुदाउ।
धेरै छिटो नकुदाऊ है आकाश, फेरि भिनाजु माथि उड्लान्।
उड्दैनन् ब्यारा उड्दैनन्, चरो हराउनलाई कस्तो मजा आइरहेको छ। कुद ब्यारा कुद।
आखिरी होइन, यताउति त ट्राफिकको चाहिँ यो कारखानै छ क्या ट्राफिक बनाउने? हँ भिनाजु?
ल हेर त, जता हेर त्यतै ट्राफिक पुलिस। ल हुँदा हुँदा उहाँ माथि समेत बडे मानको ट्राफिक। ल ल पृथ्वीनारायण शाह पो रहेछन् त। नमस्कार छ है।
ए म त ट्राफिकको चाहिँ ठुलो हाकिम डाँडामा बसेको होला भनेको त।
पहिलो 3 क्लासमा पढाएको थियो नि, हुन्छ त 2मै फेल भइस् क्यारे।
तिमी पनि त घुस खुवाएर 3 क्लास पास गरेको हो नि।
रोजर रोजर
सर त्यो जीप यहाँबाट पनि फरार भएर प्रसुति गृहतिर गएको छ।
रोजर रोजर। ल म यहाँ सिसिटिभीबाट हेर्छु, जुन चोकमा गए पनि थाहा भइहाल्छ नि।
ओहो, ट्राफिकै ट्राफिक रहेछ, घोडा चढेको। गाडी फर्काऊ, गाडी फर्काऊ।
त्यही त घोडालाई लाग्ला, छिटो गाडी फर्काऊ।
अहिले कति साह्रो पुलिस छ, जताततै पुलिस छ।
जता पुलिस।
ओ महाशय, खुरुक्क कागजपत्र देऊ त।
ए बाउ नजाऊ नजाऊ, उसलाई भन्ने बित्तिकै किनिदिने। ए तेरो किनिदियो होला।
ओ बाँदर हो कि मान्छे हो, खुरुक्क तल ओर्लिनुहुन्छ।
तल ओर्ली रे, जो आउँछ तल ओर्ली, जो आउँछ तल ओर्ली, मेरो मोटरबाट किन ओर्लिने म?
किन ओर्लिने, के के हुन्छ भन्ने कुरा उहीँ कार्यालयमा आएपछि थाहा हुन्छ। खुर्क ओर्लेर आउने उहीँ है।
भिनाजीलाई हुटमा बस्ने रहर थियो, मलाई झ्यालमा बस्ने रहर थियो। आफ्नो रहर इच्छा पुरा गरेको नि।
ए ए ए त्यो त्यो मान्छेले भन्दै हुँदैन ल, द्रुत गतिमा कुदाउ त, द्रुत गतिमा कुदाउ, हामी हुडमै बसेर त्यसको कार्यालयमा जान्छौँ ल।
होइन छाता मात्रै छ त बुढा खोइ त।
यता छु यता। यसका बाजे हुडमा त चढ्न नहुने छ नि, झन्नै मरे मान्छे करङमै लागेको क्या।
ट्राफिक पुलिसलाई देखे पनि नदेखे पनि ट्राफिक नियम मिचेको गर्व नगर्नुहोस् तपाईँहरू। दुर्घटनाको पीडा ट्राफिक प्रहरीले होइन, तपाईँहरूले नै भोग्नुपर्छ। तपाईँले HIV AIDS भनेर त सुन्नु भएको छ नि, त्योभन्दा नि खतरा रोग सडकमा छ। एड्स लागेको मान्छे त कमसेकम 10-15 वर्ष त बाँच्छ, तर सडकमा छिनको छिन मर्न सक्छ, यहीँको यहीँ काल्छ। होइन, खोइ मान्छेले कुरा बुझ्या?
बाउले यो घुमाई फिराई मैलाई भने क्या हो?
तपाईँलाई पनि भनेको, हुडमा चढेर हिँड्दाखेरि लड्नु भएर पछाडिबाट ट्रकले आएर किच्याए भए के हुन्थ्यो?
सिधै परमधाम।
त्यही भएर नियमभित्र बस्नुहोस्, उता कम्प्युटर शाखामा जरिवाना तिर्नुहोस्। अब एकचोटिले जानुहोस्, अर्कोचोटिदेखि यस्तो गल्ती नगर्नु होला।
आमामामा, मोटर त कुचिएर यस्तो भयो भनेपछि मान्छेलाई झन् के भयो होला?
मान्छे त यो भटभटेहरू कच्चा कुचुक भएका किन थुनेर राखेको?
यी कोही दुर्घटनाका, कोही लडेका, कोही भत्केका, ती त्यसरी ल्याएर राखेका हो।
अनि ऊ तिनीहरू सबले चाहिँ किन राखे त?
तिनी चाहिँ चोरी भएर समातेर ल्याएर राख्या।
ए,
दुर्घटना हुनुभन्दा अगाडि नै समाते जस्तो लाग्यो हो। अनि यो भटभटेहरू पुलिस आफै चढेर हिँड्ने हो क्या हो? फिर्ता दिनु पर्दैन?
लिन आए पो फिर्ता दिने त।
कोही लिनै आउँदैन।
हराएको एक दुई महिनासम्म चाहिँ धाको धाइ गर्ने, मेरो मोटरसाइकल खोजिदेऊ, मेरो मोटरसाइकल खोजिदेऊ भन्ने। जब हामी फेला भएर ल्याउँछौँ सवारी झन् बेपत्ता। कुरो बुझ्यो होइन त?
बुझ्यो।
भटभटे हराउनेहरू विदेशतिर गयो होला है।
होइन के हेरिरहेको आयो त? खोइ ड्राइभर खोइ जानु परेन अब।
खै कता गयो?
जरिवाना तिर्यो?
तिर्यो नि, 200 ठोकेर ल्यायो।
200 जा अब। त्यस्तो पैसा हामीसँग कच्चा कच्चा, तिमीलाई 200 तिरेछौ, ल 500 रुपियाँ तिमीलाई। ल गाडी निकाल कता हो?
चढ्यो मोटर, लाइसेन्समा त पल पार्दियो यी।
माटोले टालौँ न हुँदैन?
पाल पर्दा के हो त? मेरो इष्टगत यी यति यति पाल पर्दाखेरि त टालेर चलाइरहेको छु।
त्यही त,
टाल न, सानो कागज केही राखेर टाल्न मिल्दैन।
हाम्रो यस्तो छ यी।
त्यस्तो हो त। यो लाइसेन्समा 5वटा कोठा छ, एउटा त पाल पाड्यो, अब 4वटा पाल पाड्यो भने गाडी चलाउनु पाउँदैन। ट्राफिकले रोक भन्दा रोक नदिने तपाईँ, अब म तपाईँ गाडी चलाउँदिनँ, अब अर्को ड्राइभर खोज्नुहोस्।
त्यस्तो कुरा नि गर्ने। अब ट्राफिकले रोक भनेपछि रोकौँला नि, सिद्धिएन? ल जाउँ। ए रोक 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 रोक।
फेरि किन यहाँ ल्याएर रोक्नु भने?
ट्राफिक पुलिस देखेनौ? सोध्नु पऱ्यो नि त। ए नानी, यहाँ अहिले मोटर रोक्नु पर्ने हो कि जाँदा हुनुहुन्छ?
तपाईँलाई कसले रोक्नु भनेको छ? जानु न खुरु खुरु।
जाउँ जाउँ जाउँ, ट्राफिक नियमको पालना गरे।
मोटर चढेर मात्र भएन नि भिनाजु, मोटर चढ्नेले जस्तो दौरा सुरुवाल कोट प्यान्ट पनि त लाउनु पर्यो नि।
अहिले लात्ताले दिएर बारीका पाटा पुर्याइन्छ अनि थाहा पाउँछ। मोटर चढ्यो भन्दैमा राम्रो लुगा लाएर सुकुल गुन्डा बनिहाल्नुपर्छ। मान्छे भनेको सादा जीवन उच्च विचारको हुनुपर्छ हेर।
ए
आफ्नो विगत पनि त सम्झिनु पर्यो नि होइन?
हो त, बरु यसो गरौँ बुढा,
कसो गरौँ बुढी?
ठुला मान्छेले मोटर चढ्दाखेरि कसो गर्दा त नि हेरौँ, अनि हामी पनि त्यसै गरौँ, कतै हामी पनि ठुला मान्छे भइहाल्छौँ कि।
हेरौँ गरौँ। ल यो कुरो ठिक छ है, यो ठिक छ। ए ए ए ए बाउ, ऊ त्यो मोटरको पछि पछि हिँड त,
होइन, लग्ने स्वास्नी चाहिँ रहेछ नि, साला चाहिँ छैन कि क्या हो?
त्यसको सालोले चाहिँ मोटर चलाइरह होला नि त भन्दै।
ए म पनि चलाउ, म त आउँदैन क्या अरे, झन्डै चाहिँ हुर्काइदिएँ त मैले। अँगालो हालेर पो मर त भिनाजु, लाजै मर्दो, कसरी हेर्नु नि अगाडि बसेर।
के को लाज मर्दो नि, ठुला बडाले आँलाले हामी पनि हाल्छौँ नि, होइन बुढा? ल जा त।
हो भन्नु पर्यो नि। अब
के अरे म पो के गर्नु अब?
अलिकति ठुलो भए जस्तो चाहिँ महसुस भयो है मलाई।
हो त,
के के गर्छ हेर्दै गर है भन्दै।
मैले अँगालो हाल्दाखेरि रिसाउने नि यो मोरी।
किन रिसाउनु र, म अँगालो हालिहाल्छु नि।
अर्को पनि
गाडी रोक, गाडी रोक।
किन भिनाजु?
यतापट्टि खाली ठाउँमा मैले कसलाई अँगालो हाल्नु नि? ऊ त्यो एकजना नानीलाई चलाउनु पऱ्यो अनि अँगालो हाल्नु पऱ्यो के?
अँगालो सङ्गालो हाल्नु।
नरिसाउ न,
ठिक्क पर अर्काको छोरी चेलीलाई आँखा लाउँछ नयाँ मोटर।
नयाँ होइन त, त्यस्तो पुरानो कसले चढ्छ? ओह्राला ब्रेक नलाग्ने, उकाला घचेर्नु पर्ने, त्यो भएर नयाँ मोटर। ल चढ,
बुढा फेरि यहाँ के गर्न रोक्या?
केही खानु परेन।
होइन, यत्रो पार्किङ निषेधको बोर्ड देख्दा देख्दै गाडी यहाँ राखेर कहाँ गएछ? फिल्मको पोस्टर भन्ठाने छ क्या यत्रो बोर्डलाई?
र्याकर टू 1। तिम्रो त्यो र्याकर लिएर यहाँ दरबारमा आऊ त, एउटा नो पार्किङको गाडी उठाउनु पर्यो।
मान्छे जति धनी भयो त्यति चाहिने चुइया हुन्छ भने हो रहेछ। त्यस्तो चाहिँ अब प्याज र गोलगडा लेलो खाएर पनि कहीँ मोटर चढ्नु।
हो त, दाल र भात त गम गम खानुपर्छ त, होइन बुढा?
अब दाल र भात खान पाउने ठाउँमा एक ठाउँमा गएर यस्तो मजाले दाल भात खाइन्छ नि। अब मोटरमा बस्यो है। क्या मटर त घामले सुकेर खाँदै भएको त
मुला चाना हो र खङ्ग्रङ्ग हुनलाई। ओ भाइ मोटर खै मोटर?
के
यहीँ राखेको थिएँ, खै खै।
होइन, त्यो बान्द्राले चिसो सिसो खान्छु भन्दै थियो, मटर बेचेर चिसो खाएको छ क्या हो? यो मटर त हाम्रो होइन त। त्यो बान्द्रे कहाँको बान्द्रे?
के त
तिमीले जति चिसो खुवाउँछौ प्रिय, हाम्रो प्रेम त्यति गाढा हुन्छ। तिमीले चिसो खुवाउन छोड्यौ भने प्रिय, हाम्रो प्रेम टाढा हुन्छ।
होइन होला छे।
सपना पो रहेछ त, म त मोटरमै छु नि। अब घर त हिँड्दैछ नि त, होइन यी घरहरू कता कुदेका? अब मोटर त हिँड्दै पो रहेछ त, ड्राइभर पनि छैन। हेत्तेरी, ओ मोटर आफै कुदो,
अब त्यो मटर भोक लागेर चर्न गयो कि भनौँ भने पनि गाई भैँसी होइन।
त्यही त।
ए के के हो के मोटर खै
भिनाजु, मोटर त आफै कुदेर बेपत्ता, आफै कुदे कुदैछ उता।
मोटर आफै कुदो, कता कता ए उता। हजुर,
यो पानी पनि कति पर्छ भने एकछिना परेको छ, एकछिना रोकिया छ।
पानी परेर के हो त? हाम्रो खेतमा जाने छैन, बारीमा जाने छैन, घाँस काट्न जाने छैन।
अनि भिनाजु, अस्ति पुलिसले मोटरमाथि मोटर हालेर लाँदाखेरि कति पैसा लियो त? हामी त गएनौ।
यो नि अस्ति चाहिँ नि अब आकाश बाबु र म त्यो ट्राफिकको कार्यालयमा गएको है, अनि त्यहाँ जाँदाखेरि चाहिँ नि
खै पैसा दिनु त जरिवाना दिनु पर्यो।
ए जरिवाना, तिमीहरूलाई जरिवाना पनि तिर्देऊ अनि मजासँग गाली पनि गरेर अर्काको 13-13 लाख रुपियाँ परे मोटर अर्को मोटरमाथि चढाएर ल्याउने जरिवाना के त्यही जाब 200 त होला नि। ल ल गरिदेऊ।
कहाँ 200 मान्छे 5000 भइरहेछ।
के अरे 5000 रे? अस्ति त 200 र भएको थियो त, जति मन लाग्छ त्यति जरिवाना लिने।
मान्छेले सोच लगाएर जरिवाना घटाउँछन्, तपाईँको मान्छे छैन।
ओहो के नआउनु नि, मेरो आफ्नो मान्छे कम ठुल्ठुलो ठाउँमा पुगिसकेको छन्, त्यसै तिरिन्छ 5000, सोच लाउनुपर्छ। ल तिमी यहाँ बस्दै गर, के गर्नुपर्छ भन्ने मलाई थाहा छ, कस्तो मान्छे छ हाम्रो ठाउँमा। ए जिमेरो, ए जाउनु।
के भयो के?
मलाई त 5000 रुपियाँ जरिवाना तिराउँछु भन्छ नि त, के हो? लौ न एकचोटि कुरा गरौँ न।
ए म मिलाइहाल्छु नि, म छैन र म
भएर मात्रै भयो, एक दुई चड्कन हान्नु पनि पऱ्यो क्या त्यसलाई, मन लागि त्यत्रो जरिवाना तोक्ने त।
कता हो त कता?
ऊ उहाँ नै हो।
ओ साथी मिलाइदिनु पर्यो नि, मेरो मान्छे हो क्या मेरो। सब
जय नेपाल। यसरी आफन्त भन्दैमा जरिवाना छुट गर्दै जाने हो भने सबै मान्छे कोही न कोही पुलिसको आफन्त त परिहाल्छ नि। एक त उहाँले रोक्नै नमिल्ने ठाउँमा गाडी राखेर घन्टौँ बेपत्ता हुनुभएको छ, त्यहाँमाथि हाम्रो त्यत्रो र्यागर लिएर गएर गाडी उठाएर लिएर आएको छ यहाँसम्म। उहाँलाई त कडाभन्दा कडा जरिवाना तिराएर पठाउनुपर्छ। त्यो पनि हामीले लिने होइन, यातायातले लिने हो, जरिवाना तिर्नै जाने।
जरिमाना तिर्नै पर्छ नि, नतिर्ने हुन्छ 5000 तिर्नै जाने। मलाई हतार छ है।
कस्तो अचम्म, यो नो पार्किङ भन्ने त एकदमै खतरा कुरो पो रहेछ त। यस्तै तरिकाले तिर्दै जाने हो भने त एक दिन मोटरै बेच्नु पर्ला जस्तो। कम त हो त 5000 रुपियाँ दाम भनेको पनि।
हो त नि बुढा, साह्रै भोक लागेको खाऊ न।
ए हो, ए बाउ मोटर रोक त यहाँनिर। अब कहाँ गएर के चाहिँ खाने होला त?
भिनाजु, नो पार्किङको बोर्ड।
के नो पार्किङ?